हेलो नमस्ते साथीहरू, तपाईहरु सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। आज चाहिँ म टक्क लगाएर है टक्क घुम्न जान लाग्दैछु बौद्धतिर जानलाई निस्किरहेको छु है। के कस्तो हुन्छ टक्क भिडियो लाइक र सेयर गर्न नबिर्सिनु होला। मेरो नयाँ भ्लगमा welcome छ। म अब टक्क यहाँबाट बाहिर निस्किएँ है, टक्क लगाएर बाहिर निस्किएँ, हिँड्दैछु टक्क लगाएर। अब टक्क यहाँ बस कुरेर बसिरहेको छु, लोकल बस एकछिनमा आउँछ होइन। अब बस टक्क लगाएर है, अब टक्क बस चढेर गएर होइन, टक्क चढेर गएर नि अब झरिसक्यो म। टक्क झरेर टक्क लगाएर बौद्धतिर म बिस्तारै हिँड्दैछु, अगाडि हिँड्दैछु है। टक्क फाइनली म टक्क अब चाहिँ बौद्ध पुग्नलाई, बौद्ध पुग्नुभन्दा अगाडि टक्क लगाएर एउटा चस्मा किनिन्छ अनि फेरि गइन्छ। अनि देख्न सक्नुहुन्छ तपाईँले यहाँको भ्यूहरू के कस्तो छ। टक्क लगाएर ठ्याक्कै म अहिले चाहिँ बौद्ध गेट अगाडि टक्क लगाएर पुगेको छु है। यहाँको अवस्था देख्न सक्नुहुन्छ, यी टक्क मामाहरू टक्क गाडीहरू देख्न सक्नुहुन्छ। यहाँको के छ चहल पहल भन्दा यहाँको देख्न सक्नुहुन्छ चहल पहलहरू है, ठिकै छ चहल पहलहरू। गाडी कुदिरहेको छ, यताउता आवाजावत भइरहेछ। यहाँको पेटीतिर देख्न सक्नुहुन्छ अवस्था, पेटीतिर है मान्छेहरू टक्क लाएर। अनि अब म जाँदैछु तपाईँहरूलाई टक्क अब मन्दिरभित्र प्रवेश गरेँ है, टक्क लाएर मन्दिरभित्र प्रवेश गरेँ। अब मन्दिरभित्र प्रवेश गरेपछि अब मैले टक्क लगाएर तपाईँहरूलाई बौद्ध स्तुपा देखाउँदैछु है। स्तुपा देखिसक्नुभयो, स्तुपा देखाउँदैछु। अनि म यसो अब टक्क लाएर राउन्डिङ हान्छु है। राउन्डमा कस्तो देख्छ त बौद्ध स्तुपा भनेर देखाउन चाहन्छु। यहाँ पर्यटनहरू के कति घुम्न आउँछन् है, अनि बौद्ध स्तुपामा के कति मान्छेहरू घुम्न आउँछन्, बाहिरी पर्यटनहरू आमदाम के कस्तो छ यहाँको होइन। टक्क लगाएर तपाईँहरूलाई के कस्तो लागिरहेछ भिडियो के कस्तो लागिरहेछ टक्क कमेन्ट गरिदिनु पनि नबिर्सिनु होला है। टक्क म तपाईँहरूलाई यहाँको फोटोहरू देखाउँछु, टक्क लगाएर भिडियोहरू म टक्क खिच्दैछु, अगाडि बढ्दैछु। देख्न सक्नुहुन्छ यहाँ घुम्न आउने अब अस्ति छ हिजो मान्छेहरू टन्नै थियो, अब आज टक्क लगाएर आज चाहिँ केही छैन है। यतातिरको सुनसानै छ है, अलिअलि ठिकै छ। बाहिरीमा पर्यटनहरूको लागि चाहिँ राम्रो छ है। देख्नुहुन्छ सो ब्युटिफुल, दामी छ है, नाइस नाइस स्तुपा, बौद्ध स्तुपा। नेपालको कति नम्बरमा पर्छ भन्ने कुरो त अब तपाईँहरूलाई भनिराख्नु पर्दैन होला, तपाईँहरूले थाहा छ है। अब नेपालमा बुद्धिस्टहरू टन्नै हुनुहुन्छ है, टक्क त्यो भएर विदेशदेखि नेपाल भ्रमण गर्न आउनुहुन्छ बुद्धिस्टहरू पनि धेरैजसो। यहाँको स्तुपा एकदम प्रचलित स्तुपा हो। यहाँ देख्न सक्नुहुन्छ यहाँको वातावरण कस्तो के कस्तो लागिरहेछ, स्वस्थ सुन्दर सफा छ। देख्न सक्नुहुन्छ यहाँको मौसम भ्यूहरू के कस्तो लाग्छ यहाँको भ्यू। सर हावा बतास चलिरहेको छ। 12 2-3 बजेको हावा सर म घुम्दैछु। अब एक्लै भ्लग बनाउँदैछु, सिङ्गल म्यान के गर्ने, एक्लै भ्लग बनाउँदैछु टक्क लगाएर। यसो अब घुमघाम गर्नु पर्यो। बौद्ध स्तुपा नेचुरल भ्यू देखाउँदैछु तपाईँहरूलाई, के कस्तो लाग्छ टक्क सल्लाह सुझाव दिन चाहिँ नबिर्सिनु होला। सल्लाह सुझाव चाहिँ टक्क लगाएर के कस्तो भइरहेको भिडियो होइन, सो सल्लाह सुझाव दिनु होला। भिडियो कस्तो लाग्यो कमेन्ट लाइक सेयर गर्न चाहिँ नबिर्सिनु होला। टक्क सब्सक्राइब बटनमा गएर टक्क लगाएर ढ्याट्याड्याङ घन्टी चाहिँ बजाउन नबिर्सिनु होला है।
टक्क लगाएर घन्टी बजाउनु होला टक्क। अनि अब हामी एकछिन अगाडि बढ्छौँ। टक्क यस्तो यस्तो भिडियो हेर्नको लागि मलाई लाइक सब्सक्राइब सेयर गर्नुहुन हार्दिक अनुरोध गर्दछु गाइज। टक्क लगाएर अब टक्क यहाँ घन्टी बजाएको छ है। अब त्यो तपाईँले सुन्नुहुन्न। टक्क अब बिर्सेर आएर यस्तै यस्तै नयाँ भिडियो हेर्नको लागि लाइक र सेयर गर्न चाहिँ नबिर्सिनु होला। देख्न सक्नुहुन्छ वा सो ब्युटिफुल प्लेस बौद्ध स्तुपा। टक्क यहाँ भित्र छिरेँ, माथि चाहिँ म गइनँ, जुत्ता खोल्न अल्छीले है, माथि चाहिँ गइनँ, तलैबाट भिडियो बनायो चाहिँ कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला। यस्तै यस्तै भिडियो हेर्नको लागि म अगाडि बढ्दैछु। टक्क परेवाहरू देख्न सक्नुहुन्छ, परेवा के कस्तो लाग्छ सल्लाह सुझाव चाहिँ दिइरहनु पर्छ है गाइजहरू, दिइरहनु पर्छ। टक्क यस्तै यस्तै भ्लग बनाउँदै जान्छु, अगाडि बढ्छु है। टक्क सपोर्ट गरिदिनु होला। टक्क अब भिडियो त त्यति राम्रो बनाउनु त आउँदैन है, तैपनि आफूले सके जस्तो भिडियो चाहिँ गरेको छु। मैले जानेर सके जस्तो भिडियो चाहिँ बनाएको छु। अब म अगाडि बढ्दैछु, हिँड्दैछु। यो यहाँ देखिरहेको के हो भन्न सक्नुहुन्छ है, नेपालको त एकदम प्रचलित चित्रहरू हो, देख्न सक्नुहुन्छ। यसलाई भन्छ यो थान्का हो। थान्का भने सबैले थाहा होला है। थान्का भने अब थान्काको 90,000 1 लाख 1.5 लाख पर्छ एउटा थान्काको। टक्क विदेशीहरूले भित्तामा सजाउन लिएर जान्छन् है। टक्क लगाएर यहाँको व्यापार व्यवसाय के कस्तो छ देख्न सक्नुहुन्छ है। टक्क घाम पनि अलिक चर्कै छ, घामले पोलिरहेछ। अब तैपनि घामले पोले पनि एउटा भ्लग चाहिँ हाम्रो गइरहन्छ है। यत्तिको त हुनै पर्यो, देख्न सक्नुहुन्छ। टक्क लगाएर यत्तिको पनि भएन नि त, अनि के भिडियो बनाउने। टक्क लगाएर अब अगाडि बढ्दैछु। देख्न सक्नुहुन्छ स्तूपाहरूको नजिक के कस्तो हुँदैछ है, भिडभाड के कस्तो छ, बाहिरी मान्छेहरूको आवतजात कति छ, बाहिरी पर्यटनहरू के कस्तो कति भित्रेको छन् होइन, देख्न सक्नुहुन्छ। बाहिरी पर्यटनहरू पनि म देखाउँछु। यो चाहिँ कफी सप हो, टक्क लगाएर त्यो माथि गएर खान सक्नुहुन्छ कफी, स्पेसल खालको छ कफी। अब कुनै दिन जाउँला खाउँला होइन। टक्क अब अहिलेलाई चाहिँ गएन। टक्क प्लेस चाहिँ एकदम दामी छ है, टक्क घुम्नको लागि बौद्ध क्षेत्र दामी हो है। यस्तो पनि एकदम राम्रो छ। टक्क चट्ट परे है, टक्क राउन्डिङ हावा सर्र चलेको छ। यहाँको वातावरण एकदम सफा सुन्दर छ वातावरण, भेरी नाइस छ। अब भिडियो त्यति राम्रो नआए पनि टक्क सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ होइन। अब के कस्तो लाग्छ, अब मैले सक्ने भिडियो बनाएको होइन, अब सक्ने भिडियो चाहिँ बनाएको छु, सक्ने जति चाहिँ कोसिस गरेको छु। अब तपाईँहरूलाई के कस्तो लाग्छ भन्न सक्नुहुन्छ। उहाँ हाम्रो विदेशी पाहुनाहरू टक्क यहाँको नेपाली ब्रान्ड झोलाहरू देख्न सक्नुहुन्छ, सामानहरू टक्क के कस्तो लाग्छ। भ्यू चाहिँ जस दामी लाग्छ क्या होइन, दामी टक्क लगाएर हेर्न सक्नुहुन्छ। उहाँ त्यहाँ सबै हाम्रो विदेशी पर्यटनहरू हुनुहुन्छ है, त्यहाँ टक्क बौद्ध घुम्न आउनुभएको छ। म चाहिँ आफ्नै भिडियो गर्दैछु अहिले चाहिँ है। टक्क लगाएर घामले गर्दाखेरि कालो न कालो देखिएछ, यता चाहिँ ठिकै छ। के गर्ने, यस्तै हो कालो मान्छे, यस्तै हो कालो मान्छे। टक्क लगाएर अब अगाडि बढ्दैछु म। यहाँको राउन्डिङ भिडियो चाहिँ तपाईँहरूलाई देखाएको होइन, टक्क लगाएर के कस्तो लाग्यो भन्न सक्नुहुन्छ। अब हजुरहरूले टक्क लगाएर सल्लाह सुझाव दिन सक्नुहुन्छ। उहाँ विदेशी, उहाँले त्यो के भन्छ त्यसलाई, के हो त्यो टक्क कमेन्ट गर्नु होला। उहाँले हो त्यो हेर्नु भइरहेछ होइन, टक्क सर घुमाएपछि टक्क आवाज आउँछ, के हो त्यसको नाम टक्क भन्न सक्नुहुन्छ है। ल कसरी चिन्नुहुन्छ, चिन्ने जतिले कमेन्ट गर्नु होला, टक्क आएर किनेर लिएर जानु होला होइन। यस्तै छ भिडियोहरू होइन, अब अगाडि बढ्दैछ, हल्का सानोतिनो भ्लग गर्दैछु होइन, टक्क लाएर के भने अब यस्तै भिडियोहरू बनाउँदैछु, टक्क लाएर सपोर्ट चाहिँ गरिदिनु होला होइन। यस्तै यस्तै भिडियो हेर्नको लागि लाइक र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला होइन। यस्तो यस्तो भिडियो टक्क बनाउँदै जान्छु। अब म टक्क अब यहाँबाट भित्रबाट बाहिर निस्किसकेँ। उहाँ हाम्रो विदेशी पाहुनाहरू देख्न सक्नुहुन्छ, टक्क हेरेर जानुभयो होइन। Thank you so much, यहाँसम्म हेरिदिनु भएकोमा मेरो भिडियोलाई लाइक र सब्सक्राइब गरिदिनु होला है। अहिले यति भन्न चाहन्छु, टक्क ल।